बाटो ठप्पै पारेर यहाँ पृथ्वी जयन्ती मनाइयो। पृथ्वीनारायणको शालिग रहेको यो ठाउँ हो सिंहदरबारको मूलद्वार। नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको कार्यक्रममा सर्वसाधारणको पनि बाक्लै उपस्थिति थियो। पहिले पृथ्वीनारायण शाह राष्ट्र निर्माताका रूपमा सम्मानित थिए। तत्कालीन सत्ताले त्यसै अनुसार राष्ट्रिय एकता दिवस भनेर सार्वजनिक बिदा नै दिएर पृथ्वी जयन्ती मनाउँथ्यो। तर गणतन्त्र स्थापनापछि त्यो रोकियो। यसपालि पनि सरकारले कुनै औपचारिक कार्यक्रम गरेन। सरकारले आवश्यक नठाने पनि पृथ्वी जयन्ती राष्ट्रपति विद्यादेवी भण्डारीको प्राथमिकतामा पर्यो र सिंहदरबार पश्चिम गेट पुगेर उहाँले पृथ्वीनारायणलाई सम्मान गर्नुभयो।
टोलीले सलामी दिँदैछ।
सरकारले औपचारिक रूपमा कार्यक्रम नगरे पनि सरकारका प्रतिनिधिहरू स्वतःस्फूर्त रूपमा पृथ्वी जयन्ती समारोहमा भने सहभागी भइ नै रहेका छन्। यसपटक पनि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटा कार्यक्रममा सरिक हुनुभयो। त्यति मात्र होइन, राष्ट्रिय एकता दिवसको ब्यानरमा गरिएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले पृथ्वीनारायणको योगदानको महिमा सुनाउनुभयो।
हामीले यो देशको एकीकरण, हाम्रो समाजको विविधतालाई समेटेर अगाडि लैजाने एउटा साहसी मुलुकको नेताको सम्झना गरिरहेका छौँ। त्यस हिसाबले हामी पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्छौँ, आदरभाव व्यक्त गर्छौँ र उहाँले जुन मुलुकको एकीकरणको लागि यो देशमा रहेका विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म र विभिन्न संस्कृतिका नागरिकहरूलाई साझा एउटा छातामुनि गोलबन्द गर्ने जो प्रयत्न गर्नुभयो त्यसको सम्मान गरिरहेका छौँ।
प्रधानमन्त्रीले पनि सन्देश निकालेर पृथ्वीनारायण शाहको योगदान सम्झनुभयो। प्रधानमन्त्री ओलीको सन्देशमा छ, पृथ्वीनारायणले सुरु नगरेको भए वा सुरु गरिसकेपछि पनि एकीकरण अभियान सफल नभएको भए स्वाधीन, सार्वभौम, आधुनिक राष्ट्रका रूपमा विश्व मानचित्रमा नेपाल उभिनै सक्ने थिएन। पृथ्वीनारायणको योगदानको चर्चा गर्दै प्रधानमन्त्री थप लेख्नुहुन्छ, उहाँले नेपालको भौगोलिक एकीकरण गरी भाषिक, जातीय, सांस्कृतिक लगायतका अनेक विविधताका बीच मजबुत एकताका आधार तयार पार्नुभयो। अनेकताको बीच एकताको गौरवमय परम्पराको बीजारोपण पृथ्वीनारायणकै अगुवाईमा भएको थियो। अहिले पनि पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवकै रूपमा मनाउनु पर्ने र सार्वजनिक बिदा दिनुपर्ने माग बढ्दो छ भने पृथ्वीनारायण शाहको विरोध गर्ने पनि छन्। तर सरकार मौन छ। एकातिर उठेका आवाजको सम्बोधन नगर्ने र औपचारिक सम्मान पनि नदिने, अर्कोतिर कार्यक्रमहरूमा सरिक भइरहने। सरकारको द्वैत चरित्र कहिलेसम्म? के पृथ्वीनारायण शाहबारे राज्यको कुनै आधिकारिक दृष्टिकोण आवश्यक छैन? Bureau report, Himalaya television.